पछिल्लो समयमा गल्याङ_नगरपालिकाले पालिकाकै साधन प्रयोग गरेर कालीगण्डकीमा के अरे बालुवा चाहिँ सङ्कलन गर्न लागेको छ भन्ने खबर प्राप्त हुनासाथ हामीले तत्कालै नियन्त्रित गऱ्यौँ र चाहिँ त्यो चाहिँ अब यो असार 1 गतेदेखि असोज 15 सम्म जुन चाहिँ खोलामा पस्न नहुने, त्यहाँ चाहिँ साधनको प्रयोग गर्न नहुने, त्यहाँबाट चाहिँ नदीजन्य पदार्थ झिक्न नहुने जुन कानुनले व्यवस्था गरेको छ त्यो चाहिँ पालना गराउनेतर्फ हामी क्रियाशील छौँ र त्यस्तो खालको गतिविधि चाहिँ नि हुन गर्न दिँदैनौँ। त्यही अन्तर्गत चाहिँ गल्याङ_नगरपालिकाले निकाल्न खोजेको चाहिँ गति जुन त्यहाँ नदीजन्य पदार्थ थियो त्यसलाई हामीले रोकेका हौँ। प्रशासनले छुट्टै कारवाही गर्दैन। यसका लागि चाहिँ नि यो नदीजन्य पदार्थ को दोहन गर्ने सम्बन्धमा या त्यसलाई निकालेर उपयोग गर्ने विषयमा जिल्ला अनुगमन समिति, जिल्ला समन्वय प्रमुखको संयोजकत्वमा जिल्ला अनुगमन समिति छ र त्यो अनुगमन समितिले समय समयमा मिटिङ बसेर चाहिँ नि जिल्लाको मा चाहिँ नि नदीजन्य पदार्थको दोहन कसरी भएको छ त्यसको अनुगमन पनि गर्छ र गलत तरिकाले भएको छ भने त्यसलाई चाहिँ कारवाहीका लागि कुन पालिकामा भएको छ त्यो पालिकालाई चाहिँ जानकारी पनि गराउँछ, कारवाहीका लागि सिफारिस पनि गराउँछ। त्यही अन्तर्गत विभिन्न समयमा सिफारिस पनि भएका छन् र यो विषयमा पनि हामी जिल्ला अनुगमन समितिमा बसेर निर्णय गर्छौँ र चाहिँ हामीले चाहिँ नियन्त्रण गरेको साधन र चाहिँ त्यहाँ सङ्कलन भएको चाहिँ नदीजन्य पदार्थ पनि त्यो पालिका स्थानीय पालिकालाई नै जिम्मा लगाउने हो र पालिकाले चाहिँ तोकिएको चाहिँ बनाएको कार्यविधि अनुसार नै त्यसलाई दण्डित गर्ने पनि व्यवस्था हो। यहाँ दण्डित गर्ने निकाय नै त्यो उत्खनन गर्ने कुरामा चाहिँ गएको अवस्था छ। अब यसमा चाहिँ नि हामीले थाहा पाउने बित्तिकै त्यसलाई रोकेका कारणले गर्दा त्यहाँबाट खासै नदीजन्य पदार्थ चाहिँ नि निकालिएको छैन र चाहिँ हामीले चाहिँ के कति कारणले चाहिँ यसो गर्नुभएको भन्ने हिसाबमा अब भोलिका दिनमा चाहिँ नि जिल्ला अनुगमन समितिले त्यो विषयमा चाहिँ नि निर्णय गर्नेछ र त्यसलाई चाहिँ कसरी अगाडि बढ्ने भन्ने कुरामा निष्कर्षमा पुग्नेछ भन्ने लाग्छ।
के गर्ने हो र?